नमस्कार, म साजिदा सिद्दिकी। आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक सवालमा रहेर विभिन्न सरोकारमा बहस गर्ने उद्देश्यले सिसा नेपाल टक सो जिल्लामा सञ्चालन गरिएको छ र आज हाम्रो माझमा हुनुहुन्छ समाजसेवी, राजनीतिज्ञ, जिल्लामा भुमि अधिकार मञ्चको रूपमा पूर्व अध्यक्षको रूपमा रहेर उहाँ काम गर्नुहुन्थ्यो। उहाँ लिला बिकजी हुनुहुन्छ। लीलाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले के काममा व्यस्त हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
अहिले दलित सेवा सङ्घको जिल्ला अध्यक्ष छु, भूमिहीन सुकुम्बासी सङ्गठनको केन्द्रीय उपाध्यक्ष छु। हामीहरूले जुन सुकुम्बासी भूमिहीनले भरेको फर्म 11,80,90,760 घरधुरीले चाहिँ भूमिबाट वञ्चितले कि फर्म भरेको सबैले आश गरेको हो। अहिलेको सरकारले भूमिबाट वञ्चितलाई एउटा पूर्जा चाहिँ प्राप्ति गर्छ भनेर सबैको सोच र सबैको विचार थियो। घर घरबाट जसै अघि पछि फर्म भरिन्थ्यो त्योभन्दा चाहिँ अलिकति फरक छ, अहिले हामीले पूर्जा पाउँछौँ भनेर सबै भूमिहीनको अनुहारमा चम्किलो र एकदम खुसी हुनुहुन्थ्यो र हामी पनि खुसी थियौँ। अहिलेको यस सरकारले भूमिहीन सुकुम्बासीलाई कसैलाई पनि जमिनबाट वञ्चित भएर आज 10 धुर जमिनको पनि पूर्जा छैन भन्ने चाहिँ बनाउने छैन। संविधानमा पनि दलित भूमिहीन सुकुम्बासीलाई चाहिँ जग्गा प्राप्ति र पूर्जा प्राप्ति गर्ने भनेर चाहिँ संविधानमा पनि लेखेको छ भनेर हामी चाहिँ ढुक्कै थियौँ। र आज सरकारले काम गर्दा गर्दै पनि सम्पूर्ण वडा पालिकाहरूमा सबैमा पूर्जा ठिक बनाएको पनि आज पूर्जा पाउला भनेर मुखैतिर छरेको बाली आज उसले के भन्छन् पहिराले लगिदिएको जसरी, घर पहिराले लगिदिएको जसरी, खोलाले बाली बगाएको जसरी आज चाहिँ हामीले बनाएको पूर्जाहरू पनि भूमिहीन पीडितहरूले नपाउँदाखेरि हामी अत्यन्तै दुखी छौँ। र हामी गाउँ गाउँमा गएर ठिक छ जुनै पार्टीले पनि हामी के भन्न चाहन्छौँ भने भूमिहीन सुकुम्बासी एउटै पार्टीका मान्छेहरू होइनन्, विभिन्न पार्टीमा छौँ हामीहरू। नेपाली काङ्ग्रेस, एमाले, राष्ट्रिय जनमोर्चा, माले, माओवादी सबैमा छौँ हामी। सबैमा भएको कारणले गर्दा हामी के चाहन्छौँ भने जसले नीति नियम विचारले पनि हामी भूमिबाट वञ्चित हुन भएन, हामीले भूमि पाउन पर्यो। 10 धुर पनि हाम्रो जमिन हाम्रो नाममा भए पनि हामीले त्यो पूर्जा राखेर दुख बिरामी भएपछि छोरालाई औषधि गरौँला, छोरीलाई औषधि गरौँला, अनि 10 धुर जमिनको पनि हामी मालिक भएर बसौँला। अहिलेसम्म जोतभोग गरेको 2007 सालदेखि हामीहरूले जमिन जोतेका छौँ। पूर्जा भन्ने कुन चराको नाउँ हो हामीलाई थाहा छैन, हामीले पूर्जा अहिलेसम्म देखेका छैनौँ भने हामी अत्यन्तै पीडित भएका छौँ। हामीलाई जहाँबाट जुनै पार्टीले सरकार लगोस् हामीलाई सरोकार भएन, हामी पार्टीसँग जोडेर जान चाहँदैनौँ। हामी चाहन्छौँ हामीले हाम्रो पूर्जा पाउन पर्यो, हामीले हाम्रो जमिन पाउन पर्यो, हामी पनि अरू मानव शरीर बाँच्न पाउन पर्यो भन्ने चाहिँ हामीले एउटा अभियान चालेका छौँ। र हामीले त्यही हक अधिकारको लागि हामी गाउँ गाउँमा सङ्गठनहरूमा गएका छौँ। हामीले हाम्रो जमिन पाउनुपर्छ, हामीले हाम्रो जोतभोग गरेको जमिन हाम्रो नाममा हाम्रो पूर्जा होस् भन्ने चाहिँ हामीले अभियान चालेका छौँ।
लीलाजी, तपाईँ अधिकारको सवालमा काम गरिराख्नु भएको छ। अहिले लगभग 12 लाखको हाराहारी भूमिहीन सुकुम्बासीहरूले पूर्जा पाउँदै हुनुहुन्थ्यो, तर अब रोकियो होइन। यो एउटा ठुलो चुनौतीको विषय हो र दर्शकबिन, नेपाली जनताले आफ्नो अधिकार पाउनु यो पहिलो विषय हो। घाँसबास कपासको अधिकारको सवालमा हामी लड्दैछौँ र त्यो सवाललाई लिएर हाम्रो नेपाली जनताहरू जो भूमिहीन हुनुहुन्छ, जसको नाममा अहिलेसम्म जग्गाको पूर्जा छैन, त्यो पूर्जा दिन पनि सरकारले पहल गर्नुपर्छ। र अहिलेसम्म पनि भूमिहीन सुकुम्बासीहरूले पूर्जा नपाउँदा उहाँहरूले ब्याङ्कमा गर्ने कारोबार होस् या अरू कारोबार होस्, उहाँहरू रोकिनु भएको छ। उहाँ चाहिँ साँच्चीकै नेपाली नागरिक हो कि होइन भनेर पनि उहाँहरू एकदमै पीडाको रूपमा हुनुहुन्छ र रियालिटी पनि त्यही हो दर्शकबिन। गरिब जनताले जसको नाममा जग्गा छैन, जसले 2007 सालबाट उपभोग गर्नुभएको छ, उहाँहरूलाई त पूर्जा दिनुपर्थ्यो, यो राज्यको पहिलो दायित्व हो। र लीलाजी, यही सवालमा कुरा गर्दा तपाईँले थुप्रै वर्षदेखि काम गरिरहनु भएको छ। अहिले तपाईँको समाजले तपाईँप्रति गरेको सहयोग, घर परिवारले सहयोग कस्तो छ, कसरी सहयोग गरिरहनु भएको छ र तपाईँ समाजमा यसरी खटेर काम गर्नु भएको छ?
एकदम आफूले भन्नै नसक्ने प्रश्नहरू सोधिराख्नु भएको छ यतिखेर। म पहिलो प्रथम त भूमि अधिकारमा लाग्नको कारणमा आफू भूमिहीन, जो कि मेरो सासू ससुरा अहिलेसम्म पनि अर्काको घरमै काम गर्ने, मेरो चारवटा नन्द देवर सबै अर्काको घरमा काम गर्ने। त्यस कारणले गर्दा मसँग एउटा बस्ने जमिन पनि नभएर जिम्मेदारको घरमा गोठमा बसेको कारणले गर्दा मैले सानो एउटा खोलामा त्यहाँ चाहिँ मान्छे मरेपछि त्यहाँ गार्ने एउटा चौधरीहरूले गार्ने खोला रहेछ, त्यो खोलालाई बेरेर 10 धुर जति जमिनमा चाहिँ म घर बनाएर बसेँ। बस्दा मलाई लाग्यो कि यो सुकुम्बासी भुमि अधिकार मञ्च भन्ने ग्रामीण महिला उत्थान केन्द्रले 2061 सालमा दाङमा लियो। ल्याइसकेपछि त्यसमा आसमानी चौधरी हुनुहुन्थ्यो त्यहाँको ग्रामीण महिलाको अध्यक्ष। अनि त्यसपछि म त्यो 10 धुर जमिनको पनि सुकुम्बासी छु, 10 धुर जमिनको पनि मलाई पूर्जा चाहियो भनेर म माग्न गएँ। माग्न जाँदा पूर्जा मागेर मिल्दैन, सरकारले बनाउनु पर्छ नीति नियम भन्ने कुराहरू उठिसकेपछि यो गर्नलाई के गर्नुपर्छ भनेपछि ल तपाईँहरू भुमि अधिकारमा तपाईँहरू लाग्नुहोस्, भुमि अधिकारमा काम गर्न पर्यो भन्ने चाहिँ सल्लाह सुझाव भइसकेपछि म आफू पीडित भएको कारणले गर्दा, म आफू दलित महिला पीडित, मसँग जमिन नभएको, जमिदारको घरमा काम गर्ने, दिनभरि काम गरेर एक मानो चामल लगेर घरमा बच्चा बच्चीलाई पकाएर खुवाउने, त्यहाँ पनि तपाईँको एउटा टाउको ओताउने ठाउँ नभएको, त्यति पीडित आफू भएको कारणले गर्दा यो जिल्ला भुमि अधिकार मञ्चमा लागिसक्यो भनेपछि मैले पनि एउटा जमिन पाउँछु र मैले सबै हजारौँ म जस्ता पीडित दिदीबहिनी दाजुभाइको पनि मैले एउटा समस्या समाधान गर्न सक्छु भन्ने मैले एउटा आँट लिएर म यहाँसम्म आएँ। र यो कुरा मलाई एउटा प्रश्न गर्नुभएको छ, घर परिवारको सपोर्ट भनेको मलाई चाहिँ भएन। किन भएन भने एक मेरो सासू ससुरा एकदम बुढो, अनि श्रीमानले चाहिँ बढी जमिदारको कुरा सुन्ने, मलाई म दिनभरि जमिदारको घरमा भाँडा माझ्न धान काट्न हिँडे पनि मेरो श्रीमान खुसी हुने। अनि म चाहिँ हक अधिकारको बारेमा बाहिर बुझ्न थालेँ। अब भुमि अधिकार, दलित सेवा सङ्घ, महिला अधिकार भनेर मलाई म हिँड्दा मेरो श्रीमानलाई चाहिँ गाउँघरका जमिदारहरूले अलिकति कुरा सुनाइदिए, ल तेरी श्रीमती यसरी हिँड्न थाली, यसरी घुम्न थाली, अब उसले चाहिँ अधिकारका कुरा गर्न थाली, अब उसले घरमा तँलाई सुख हुन्न भन्ने कुराहरू सुनाउँदा अनि मेरो श्रीमानले चाहिँ दिनभरि म कार्यक्रममा बसेर आउँदा बेलुकातिर चाहिँ कुटाइ खान पर्ने, बानी माग्न पर्ने, अनि चारजना मान्छे खेरेर तिमी मलाई छाड्छौ कि भुमि अधिकार छाड्छौ भन्ने कुराहरू चाहिँ बढी श्रीमानले राख्नुहुन्थ्यो। अनि त्यसपछि मलाई कहिलेकाहीँ यस्तो लाग्थ्यो कि कहिलेकाहीँ म यो अधिकार कसैले दिन पनि सक्दैन, लिन पनि सक्दैन, म आफ्नो हत्या गरेर पनि मर्नुपर्छ भन्ने सोच बनाउँथेँ। अनि फेरि मैले जानी नजानी भाषण गरेको थिएँ, चारजना मान्छे मेरो शरीरमा दुई थोप्ला रगत रहँदासम्म म तपाईँहरूसँग रहनेछु भन्ने कुराहरू मैले साथीहरूसँग गरिरहँदा म त मरेर मेरो समस्या पार हुन्छ, तर म जस्तै हजारौँ भूमिहीन सुकुम्बासी दलित महिला, मेरो त कम्तीमा हात खुट्टा छ, तर हातै खुट्टा नभएको आँखै नभएको मान्छेहरू पनि हुनुहुन्थ्यो। उहाँलाई जाँदा मलाई मेरो दुःखलाई दुःख लाग्थेन, म त के नै हो र, मसँग त हात छ खुट्टा छ उमेर छ, म त कहीँतिर गएर काम गरेर खान सक्छु भन्ने मैले आँट गराएर चाहिँ म जिल्ला भुमि अधिकार मञ्चमा म यहाँसम्म परेर आएको छु। र श्रीमानको सपोर्टलाई कुरा गर्दा मलाई अहिले पनि बोल्न पनि अलिकति गाह्रो हुन्छ त्यो कुराले, किन भन्दा सपोर्टको कुरा त छाडिदिनुहोस् कि श्रीमानले 2060 61 सालमा जो कि मेरो बच्चा पेटमा 2 महिनाको हुँदा मेरो श्रीमानले मलाई नै छाडेर जानुभएको।
दर्शकबिन, मानिस भइसकेपछि मानिसले पाउनुपर्ने पहिलो अधिकार उसको संरक्षणको सवाल पनि हुन्छ र महिला भएकै कारण हिंसा गरिनु जहाँ जहाँ छ यो रोक्नुपर्छ। महिलाले एउटा बच्चा जन्माउँछ, हुर्काउँछ र त्यही महिला पछिको दिनमा गएर केही पुरुषहरूका कारण अधिकारबाट वञ्चित हुनुहुन्छ भने उहाँहरूले शोषण गरेको अवस्था छ र महिलालाई नै अधिकारको आवाजहरू उठाउँदा उहाँहरूलाई एसिड फ्यालिएको छ, उहाँहरूलाई जलाइएको छ, यहाँसम्म कि उहाँलाई चाहिँ एकदमै आत्मसम्मानमाथि चोट पुर्याएर आत्महत्या गर्नसम्म पनि बाध्य बनाइएको छ। दर्शकबिन, फेरि म भन्न चाहन्छु, यस्ता परिवार जो परिवारले सपोर्ट गर्दैन त्यस्ता परिवारलाई फेरि म भन्न चाहन्छु, आफ्नो परिवारलाई सहयोग गर्नुहोस् र सहयोग गरेर परिवारका महिला पुरुषहरू सँगसँगै काम गर्नुभयो भने पक्कै पनि अगाडि बढ्न सकिन्छ। अहिले हामीसँग लीलाजी हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँले थुप्रै वर्ष आन्दोलन गर्नुभयो, पीडाहरू भोग्नुभयो। फेरि पनि म लीलाजीतर्फ जान चाहन्छु। लीलाजी, दुःख छ, दुःखलाई साथ दिँदै अथवा लड्दै अगाडि बढ्नुपर्छ। त्यो आँसुहरूलाई पक्कै पनि तपाईँ शक्तिमा बदल्नुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। र अहिले पनि महिलाको सवालमा फेरि पनि जान चाहे र यस्ता पीडित महिलाहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
रोएर आँखाको आँसुले कहिले अधिकार पाइँदैन। सम्पूर्ण म मेरो दिदीबहिनीलाई के भन्न चाहन्छु भने शक्तिले बदल्नुहोस् र आफूलाई चिन्ने कोसिस गर्नुहोस्। अगाडि बढ्नको लागि सबै कुराको आवश्यकता छ। घरको श्रीमानदेखि लाएर बुवा आमादेखि लाएर आर्थिक विभिन्न किसिमको आवश्यकता हुन्छ। त्यो आवश्यकताको लागि सबैभन्दा बलियो आफू हुने। जस्तो कि मैले 20 रुपियाँ कमाउँछु भने मैले 100 रुपियाँ मास्न हुँदैन, मैले केही पैसा अरूलाई पनि पैसा चिन्नुपर्छ। हरेक ठाउँमा हरेक आवश्यकता अनुसारले त्यसलाई चिनेर चाहिँ अगाडि बढ्यो भने चाहे महिला अधिकारको कुरा होस्, चाहे बाल अधिकारको कुरा होस्, चाहे भूमि अधिकारको कुरा होस्, यिनी विभिन्न कुराहरूलाई चाहिँ पार गर्न सकिन्छ। सबैभन्दा ठुलो आफ्नो शक्ति र शक्ति सँगसँगै आफूलाई हौसला दिने साथीहरू, आफूलाई सहयोग गर्ने साथी।
साथीहरूको सवाल पनि आयो, यानि समाज आयो र सिङ्गो समाजले सहयोग गर्दै गयो भने पक्कै पनि हामी आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक सवालमा महिलाहरू अगाडि बढ्न सक्छ। अहिले पनि हामी देख्दैछौँ हाम्रो माझमा लिला बिकजी हुनुहुन्छ, जुन दलित कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ र उहाँका सङ्घर्षहरू हामी सुन्दैछौँ। तर पनि म फेरि तपाईँतर्फ गएर तपाईँको छोरी बारेमा पनि सोध्न चाहेँ। छोरीले के गर्दै हुनुहुन्छ अहिले?
पढ्दैछ, 11मा पढ्छ।
कतिमा? 11मा पढ्नुहुन्छ। अनि उहाँ बाबा नहुँदाखेरि उहाँले केही भन्नुहुन्न तपाईँलाई? बाबाको माया उहाँलाई चाहिँदैन?
बाबालाई नदेखेकै कारणले गर्दा बाबाको धेरै माया लाग्दैन भनेर भन्छ।
मम्मीलाई माया गर्नुहुन्छ।
मम्मीलाई माया।
अहिले चाहिँ बाबा आमा सबै मम्मी हुनुहुन्छ।
हजुर, जस्तो चाडबाड आयो भने बच्चाहरूले सबैको बाबाहरू आउँछ, अनि त्यतिखेर होइन कहाँ गएको हाम्रो बाबा अहिलेसम्म नआउने, आइदिएको भए हुन्थ्यो, हजुरसँग नम्बर छैन। सबैको समस्या समाधान गर्नुहुन्छ, सबैको बाबा खोज्नुहुन्छ, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, हरेक ठाउँमा अधिकारमा हजुर हिँड्ने, फेरि हामीलाई बाबा खोजेर किन ल्याइदिनुहुन्न त? जब बच्चाले त्यो भन्न थाल्दा साह्रै मन रुन्छ, दुःख लाग्छ त्यतिखेर। त्यतिखेर श्रीमानले छोडेको जस्तो लाग्छ, अघि पछि त अब आफ्नो दुःख गरेर खाइन्छ।
भूमिकै सवालमा पूर्जा छैन भन्नुहुन्छ, पूर्जा नहुँदा थुप्रै समस्या छ। अब अहिले चाहिँ हिजोको सरकारले, हिजोको केपी सरकारले सबैलाई दिने भनेर फाइनल गरेको थियो, आज चाहिँ छैन भने यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ? राजनीतिसँग कसरी जोड्नुहुन्छ यसलाई?
जस्तो पूर्जा छैन, पूर्जा नहुँदा के हुन्छ भनेर भन्नुभयो। पूर्जा नहुँदाखेरिको कुराहरूलाई मैले अघि नै हजुरसँग जोडिसकेँ। हामीलाई सबैभन्दा 10 धुर जमिन पनि हाम्रो पासमा भएर हाम्रो नाममा पूर्जा भए पनि हामी जे पनि गर्न सक्छौँ धितो राखेर। हामी मर्दा पनि तपाईँ मसँग 10 धुर जमिन छ, मलाई 50,000 ल्याउनुहोस् भनेर कसैसँग मागेर पनि हामीले आफ्नो ज्यान जोगाउन सक्छौँ। तर अहिले नि जग्गामा 10 धुर जमिन छ, एउटा घर छ, त्यो घर मात्रै कसले किनिदिन्छ? जमिनै आफ्नो नाममा छैन पनि घर कसले किनिदिन्छ? तिनी समस्याहरू छन्। र यो अर्को कुरा जस्तो अब अहिले सरकार जुन सरकारले भूमिहीन सुकुम्बासीलाई जमिन दिने भनेर कुरा उठाएको थियो, जो कि पूर्जा दिने भनेर अब हजारौँ लाखौँ भूमिबाट वञ्चितले फारम भरेको थियो र आशा पनि थियो। र आशा पनि म अर्को कुरा के भन्न चाहन्छु सँगसँगै, आशा एमालेलाई आशा गर्नु भूमि अधिकार भूमिबाट कम भएकोले मात्रै होइन। जस्तो कि हिजो के भन्छन् रे विभिन्न कुराको उसलाई लिएर तपाईँको बाल भत्ता, वृद्ध भत्ता, विभिन्न भत्ताहरू तपाईँको एमाले नै दिएको थियो। त्यस कारणले गर्दा हजारौँ सुकिमवासीले पनि के भनी के आशा गर्नुभएको थियो भने अहिले केपी सरकारलाई साँच्चै के भन्दा जसरी हामीले विभिन्न अधिकार जस्तो हिजो हामीलाई पाले पनि एमाले हो, फाले पनि एमाले हो भनेर 80 वर्ष 90 वर्षका बुढी आमाहरू नाच्नुहुन्छ, गीत गाएर नाच्नुहुन्छ। हाम्रो छोरा भने पनि हाम्रो एमाले, श्रीमान भने पनि एमाले, के भन्छ रे हाम्रो सबै कुरा एमाले। हामीले त अहिले वृद्ध भत्ता पायौँ, अहिले त हाम्रो खाता खोलेका छौँ, हाम्रो नाममा पैसा आउँछ भनेर जुन नाच्नुहुन्छ बुढी आमाहरू। अनि यो सबै कुराले मान्छेलाई के प्रभाव परेको थियो सुकुम्बासीहरूलाई, जुन फारम भरेका साथीहरूलाई पनि के भएको थियो भने साँच्चै कि भन्दा एमाले वृद्ध भत्ता र बाल भत्ता के भन्छन् रे एकल महिलाको भत्ता दिएकै कारणले गर्दा पूर्जा पनि एमाले दिन्छ भन्ने सबै सुकुम्बासीको एकदमसँग 100मा 100 उहाँहरूले चाहिँ आशा गर्ने कुरा पनि थियो र आशा मलाई पनि लागेको थियो। मलाई पनि कसरी लागेको थियो भने एक म आफै पनि प्रदेश सदस्य भएको थिएँ। हिजोको दिनलाई भूमि अधिकार मञ्चबाट काम गर्दा गर्दा फेरि एउटा सङ्घ संस्था भनेको तपाईँको एउटा अधिकारको कुरा हो, पार्टी भनेको एउटा निर्णय गर्ने ठाउँ हो। निर्णय गर्ने ठाउँमा म पनि छु, एउटा प्रदेश सदस्य, केन्द्रीय सदस्य, दलितबाट केन्द्रीय सदस्य, महिलाबाट, सुकुम्बासीबाट, के भन्छन् भूमिहीन सुकुम्बासी सङ्गठनको म आफै केन्द्रीय उपाध्यक्ष, म पनि एउटा निर्णय गर्ने ठाउँमा पुगेको छु भने म यही आन्दोलनबाट यहाँसम्म आएको छु। मैले पनि मेरो पहिलो मुद्दा भनेकै भूमिबाट वञ्चितलाई पूर्जा पाउनुपर्छ, जमिन पाउनुपर्छ, मेरो पहिलो मुद्दा नै यही हो भन्ने मैले आफूलाई पनि त्यही मनोबल बढाएर चाहिँ म त्यहाँसम्म गएको थिएँ। अहिले चाहिँ मेरो आफ्नो मनोबल पनि घटेको छ, किनभने म यो सहजीकरणमा पनि बसेको थिएँ नगरपालिकामा, मेरो अध्यक्ष हुनुहुन्थ्यो भने हामी सदस्य भएर सुकुम्बासी आयोगको पनि सदस्य भएर म बसेको थिएँ। जुन अहिले सोच्दै नसोचेको बेला तपाईँको अब पूर्जा पाउने बेला तिन सुकुम्बासी आयोग गठन विघटन अनि सबै कुराहरू यिनी राखेका पूर्जाहरू तिनी भरेका फर्महरू थाँती राख्दाखेरि त म अत्यन्तै दुखी छु। म यहीबाट के भन्न चाहन्छु भने हरेक पार्टीका साथीहरूलाई जस्तो जस्तो अहिले सरकारमा नेपाली काङ्ग्रेस हुनुहुन्छ, नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने एउटै पार्टीका छैनौँ हामी। जति छ नेपालमा पार्टी, त्यो नेपालमा सबै पार्टीमा चाहिँ सुकुम्बासी भूमिहीन हामी जोडेर गएका छौँ। सरकार जसले लगे पनि हामीले पूर्जा पाउनुपर्छ। यदि हामीले पूर्जा पाएनौँ भने हाम्रो ठाउँमा, हाम्रो सङ्गठनमा, हामीले गराएको सङ्गठनमा गएर तपाईँहरूले चुनावमा भोट माग्दा कुन अनुहार लगेर तपाईँहरू चुनावमा भोट माग्नुहुन्छ, त्यसमा म खबरदारी गर्न चाहन्छु हाम्रा साथीहरूलाई। किनभने 62-63 को आन्दोलनलाई हेर्नुहोस्, म एकपटक त्यो पनि जोड्न चाहन्छु। 62-63 को आन्दोलनलाई हेर्नुहोस्, कुन चाहिँ जमिदारको छोराले आन्दोलन गरेको थियो, कुन चाहिँ जमिदारको छोरो मरेको थियो। मर्ने तपाईँको सुकुम्बासी, भूमिहीन, दलित, महिला, त्यस्तै मोडेर तपाईँको आफूले आफ्ना घर त्यागेर हामीले विभिन्न कुराहरू त्यागेर चाहिँ हामीले जनआन्दोलन गरेर हामीले पाँचै क्षेत्र जिताएर माओवादीलाई लग्यौँ। हामीले सबै पार्टीलाई चाहिँ हामीले हाम्रो धारमा टेकाएर फट्को मारेका छौँ। तर हाम्रो समस्या भनेको ताती छ। प्रधानमन्त्री हामीले बनायौँ, सांसद हामीले हाम्रा मान्छे बनायौँ, हामीले चुनावमा भोट दिएका मान्छेहरूलाई हामी कहाँ आउँदाखेरि उद्देश्य लिएर आउनुहुन्छ, तपाईँले अहिले पूर्जा पाउनुहुन्छ भनेर। जब उहाँ फर्केर जानुहुन्छ, हामीले चुनावमा भोट दिन्छौँ नि, उहाँले हामीलाई फर्केर हेर्नुहुन्न। काठमाडौँमा गयौँ भने ए हजुर हामीले पूर्जा कहिले पाउँछौँ, यो चाहिँ हाम्रो जमिन चाहिँ खोलाले काट्यो, हामीलाई चाहिँ यो सहयोग गर्नुहोस् भनेर हामीले एउटा सानो टुक्रोमा लेखेर जाँदा सांसदहरूलाई हामीसँग बस्ने समय हुँदैन। म यही माध्यमबाट म के भन्न चाहन्छु भने फेरि पनि चुनावमा आउनु छ, फेरि पनि दलित हुने आउनु छ, फेरि पनि भूमिहीन हुने आउनु छ, फेरि पनि हामीसँग तपाईँलाई काम गर्नु छ र हाम्रो चुनावमा भोट लग्न चाहनुहुन्छ भने सुकुम्बासी भूमिहीनको तुरुन्त समस्या समाधान गर्नुहोस्, हात हातमा पूर्जा दिनुहोस्, म यही भन्न चाहन्छु।
दर्शकबिन, जल जमिन जङ्गल, यसमा हरेक मानवको अधिकार छ र यो अधिकार सँगसँगै हेर्ने हो भने सुकुम्बासी, गरिब, दलित, जनजाति उहाँहरूले त्यो अधिकार प्राप्त गर्न पाउनुपर्छ र उहाँले भूमिमा आफ्नो अधिकार यानि पूर्जा पाउनुपर्छ। मलाई लाग्छ दर्शकबिन, भोट ब्याङ्कको रूपमा भूमिहीन सुकुम्बासीलाई लिँदैछ दलहरूले। मलाई लाग्छ यो गलत हो। भोट ब्याङ्कको लागि मात्रै राखेर यदि उहाँहरूलाई जग्गा दिइँदैन र सधैँभरि भोट ब्याङ्कको लागि बचाएर राख्ने र भोट लिने अनि फेरि उहाँहरूलाई जग्गा नदिने र फेरि आएर त्यही इस्युलाई चाहिँ लिएर जानुहुन्छ भने यो कतिको नैतिकताको सवाल हुन्छ नेताहरूको र राजनीतिक दल। मलाई लाग्छ राजनीतिक दलमा थुप्रै साथीहरू आबद्ध हुनुहुन्छ, त्यो राजनीतिक दलको आफ्नो सदस्यको सवाल हुन सक्छ, तर नेपाली जनताको हैसियतमा हेर्ने हो भने सुकुम्बासी, भूमिहीन, दलित, जनजाति सबै नेपाली भएको हुनाले उहाँहरूको अधिकार सुनिश्चित गर्नको लागि सिङ्गो नेपाल सरकार, सम्पूर्ण दल, नागरिक समाज सबै लागेर उहाँहरूको अधिकार सुनिश्चित गर्नतर्फ लाग्नुपर्छ। र लिलाजी, तपाईँ राजनीति गर्नुहुन्छ, हिजो मालेमा हुनुहुन्थ्यो, निकै मिठो भाषण गर्नुहुन्थ्यो। भाषण गर्दा र व्यवहारमा कति फरक छ तपाईँको?
वन जलेको सबैले देख्छ, मन जलेको कसैले देख्दैन। समस्या म कार्यक्रममै गएर भाषण गर्दा मैले मेरो समस्या भन्न सक्दैन, किनभने म जस्तो हजारौँ दिदीबहिनी हुनुहुन्छ। म पनि एउटा अधिकार दिने ठाउँमा छु भने मैले मेरै नै पीडा देखाएँ अनि मैले चाहिँ यस्तो भयो उस्तो भयो भनेर म मञ्चमा रोइदिएँ भने म जस्तो हजारौँ दिदीबहिनीको समस्या समाधान म कसरी गर्न सक्छु? त्यस कारणले गर्दा म आफू जति दुखी भए पनि म मेरो दिदीबहिनी मेरो दाजुभाइलाई चाहिँ म खुसी भएको हेर्न चाहन्छु। मोमबत्तीले संसार उज्यालो देखाउँछ तर आफू अँधेरोमा हुन्छ। सायद हामी राजनीति गर्ने दिदीबहिनी पनि त्यसै छौँ। हामीले संसारलाई उज्यालो दिन्छौँ, संसार दिदीबहिनीहरूलाई समस्या पऱ्यो भने हामी समस्या समाधान गर्न जान्छौँ, तर आफू रोइरहेका हुन्छौँ र आफू अन्यायमा हुन्छौँ। र हामीलाई अन्याय पऱ्यो भने हामीले कहीँ गएर भन्दा पनि हामीले सोच्न पर्ने हुन्छ, कसलाई भनौँ त? म एउटा अधिकारमा लागेको महिलाले मलाई महिला हिंसा भयो, मलाई मेरो श्रीमानले छाड्नुभयो, म आज भोगैछु भनेर म कसलाई भन्न जानु? त्यस कारणले गर्दा आफ्नो आत्मबलियो बनाएर दिदीबहिनी कहाँ अगाडि बढेकै छु।
दर्शकबिन, लीलाजी भन्दै हुनुहुन्छ थुप्रै समस्या छ, थुप्रै दुःख छ, त्यो दुःखलाई लुकाएर पनि म थुप्रै दिदीबहिनीहरूको अधिकार सुनिश्चित गर्नको लागि अगाडि बढेको छु। पीडा त मनमा छ, तर स्टेजमा बस्दा म हाँसी हाँसी त्यो पीडाहरूलाई सहेर अधिकारको सवालमा अगाडि बढेको छु। पक्कै पनि एउटा महिला भइसकेपछि बच्चा जन्माउनु जतिको पीडा, त्योभन्दा ठुलो पीडा के हुन्छ होला एउटा आमालाई? म पनि आमा हो, त्योभन्दा ठुलो पीडा मलाई के पनि लाग्दैन। त्यस कारणले गर्दा त्यो पीडा सहन सक्ने जुन महिलामा शक्ति छ, अब थुप्रै समस्याहरूलाई पनि सहेर अगाडि बढेको अवस्था छ र अगाडि बढ्ने क्रममा थुप्रै समस्याहरू आएको छ, त्यो समाधान गर्दै अगाडि जानु भएको छ। लीलाजी अहिले नेकपा एमालेमा आउनु भएको छ। नेकपा एमालेमा आउँदा र हिजो मालेमा रहँदा के फरक छ, के पाउनु भएको छ?
राजनीति सबै उस्तै उस्तै हो, मात्र मान्छेहरूले बुझ्ने तरिका फरक हो। राजनीतिमा के छ भने कुनै पनि पार्टी छैन मान्छे मार्ने, सबै पार्टीले आफ्नो उद्देश्य लिएर आएका छन्। हिजो म मालेमा हुँदा म सानो उमेर थियो, म भूमि अधिकारमा काम गर्थेँ, मैले खासै राजनीति बुझेको थिएन। ल सदस्य हुनुपर्छ है भन्ने सोच बनाएपछि ल हुन्छु म पनि सदस्य भनेर चाहिँ म सदस्य भएको 1-2 वर्षपछि। अनि पछि म मालेमा जाँदा काम गर्दाखेरि पनि मलाई राम्रो वातावरण भएको थियो। सायद म मालेमा गएर राम्रो काम नगरेको भए अहिले चाहिँ एमाले मलाई प्रदेश सदस्य केन्द्रीय सदस्यसम्म मलाई सायद लाने पनि थिएन होला। कति दिदी बहिनीहरू हुनुहुन्छ 20औं वर्ष काम गरेको, अहिलेसम्म त्यही पार्टीमा एमालेमा प्रदेश सदस्य र केन्द्रीय सदस्यसम्म हुन गाह्रो भएको छ। म चाहिँ तपाईँको 64 सालमा सांसद उठेको हो। मलाई सबैभन्दा मालेले चाहिँ मेरो आफ्नो राम्रो परिचय त्यहाँनिर गरिदिएको छ। मैले धेरै लिएँ होला भोट, थोरै लिएँ होला, म एउटा दलित महिला, एउटा गरिब, एउटा हरेक क्षेत्रबाट पछाडि परेको महिलालाई टिकट दिनु भनेको ठुलो कुरा लाग्छ मलाई। आज मालेले नै मलाई यहाँसम्म ल्याइदियो, ल्याइदिइसकेपछि विकास भयो ममा, जनतासँग बस्न सक्ने भयो, राजनीति छलफल गर्न सक्ने, बहस गर्न सक्ने भए, ठुलो उपलब्धि त्यो हो भने अहिले म रहेर काम गर्ने थिएँ मालेमा, पार्टी राष्ट्रियता हुने कुराहरू भयो, चुनावमा भोट कम भयो, अनि हरेक कुराहरूले मलाई पनि समस्या हुन थाल्यो। मसितका मान्छेहरू सांसद हुनुभयो, हरेक कुराहरू भयो, अनि सानो पार्टीमा लाग्दा हराएर जाने सम्भावना हुन थाल्यो। म एउटा भूमिहीन सुकुम्बासी अनि दलित सेवा सङ्घमा रहेर काम गर्ने, म चाहिँ केही अलिकति बलियो ठुलो पार्टीमा लागेर मैले पनि मेरो विकास गर्नुपर्छ, अहिलेसम्म 20औं वर्ष झोला बोकेको छु, मैले केही गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ म अहिले एमाले भएको छु। म खुसी छु तपाईँहरूसँग एमाले भइसकेपछि तपाईँहरूसँग काम गर्न पाएको छु, तपाईँहरूको सहयोग सपोर्ट माया पाएको छु र मैले पनि फेरि दिनेछु। मलाई एक कुरो मायाको आवश्यकता छैन, मैले पनि तपाईँलाई दिनेछु भन्ने चाहिँ।
दर्शकबिन, उहाँले सहयोग गर्छु भन्नुभएको छ र एमालेमा माले हुँदै एमालेमा आउनु भएको छ। यो पनि विकासको कुरा हो र राजनीतिमा उहाँलाई एमाले सम्मानजनक सम्मान पोस्टमा राखेको छ। यो पनि गर्व गर्ने ठाउँ हो। एउटा दलित परिवारबाट आउनु भएको छ, भूमिहीन सुकुम्बासीको सवालमा बहस गर्दै हुनुहुन्छ। त्यस्तो लिडरलाई राम्रो ठाउँ दिनु भनेको यो पार्टीको लागि पनि राम्रो हो र उहाँको लागि राम्रो हो र सिङ्गो देशकै लागि राम्रो हो म भन्न चाहन्छु। र आज चाहिँ हामी सिसा नेपालकै हामी सिसा टक सोमा छौँ र टक सोमा हामी लीलाजीसँग थुप्रै विषयमा हामी यहाँबाट बुझ्ने प्रयास पनि गऱ्यौँ। र अब हामी जाँदा जाँदै फेरि म लीलाजीतर्फ जान चाहन्छु। लीलाजी, जनतालाई केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिलेको सबै भूमिहीन सुकुम्बासीको आँखामा आँसु भएको छ। म हेर्न चाहन्छु कि आँखामा आँसु हेर्न चाहँदैन कि उहाँहरूको हातमा लाल पूर्जा हेर्न चाहन्छु। जसले सरकार लगे पनि जुन भरेको फर्म छ त्यो भरेको फर्म अनुसारले उहाँहरूले लाल पूर्जा पाउनु पर्यो, बसोबासको उहाँहरूको ग्यारेन्टी हुनु पर्यो भनेर चाहिँ म यो सन्देश सम्पूर्ण पार्टीलाई र सम्पूर्ण हाम्रो यो सरकारलाई पनि म अनुरोध गर्छु। र सँगसँगै मेरा दिदीबहिनी दाजुभाइलाई मेरो शरीरमा दुई थोप्ला रगत रहँदासम्म विभिन्न समस्यामा तपाईहरूसँग सँगसँगै हातमाला गरेर जानेछु भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद लीलाजी। दर्शकबिन, सिसा नेपाल टक सोमा आज हामीले थुप्रै बहस गऱ्यौँ र यो बहसको लास्ट क्रममा छौँ र लास्टमा जाँदा जाँदै म फेरि भन्न चाहन्छु, मानव भइसकेर जन्म लिइसकेपछि त्यो अधिकारहरू संरक्षण गर्नको लागि मान्छे मात्रै कराई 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 सास हराउन सक्छ, तर राज्य गम्भीर भएर राज्यले फेरि पनि नेपाली जनताको अधिकारको सवालमा बोल्नुपर्छ र बोली पनि राखेको छ। र अहिले पनि नेपाल सरकारसँग म अनुरोध गर्न चाहन्छु, भूमिहीन सुकुम्बासीको सवालमा, लाल पूर्जाको सवालमा यथार्थ भूमिहीन सुकुम्बासीलाई छनौट गर्ने र यथार्थ को हो त उहाँहरूलाई लाल पूर्जाहरू दिने कामहरू पनि गर्नुपर्छ। र भूमिहीन सुकुम्बासीकै नाममा थुप्रै कहीँ गलत कामहरू पनि भएको छ, त्यो कामहरू पनि रोक्नुपर्छ। यथार्थ जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ जग्गाको मालिक बनाउनुपर्छ। म केही क्रममा म जिल्लाभन्दा बाहिर पनि काम गर्दै थिएँ र त्यहाँ पनि भूमिहीन सुकुम्बासीको सवालमा हेर्दा कसैको कहाँ घर छ तर जग्गा चाहिँ लिएर बस्नु भएको छ भन्ने कुरा मसँग प्रमाण छ। मलाई त्यो हेर्दा कता कता चित्त बुझेन। मलाई पनि भन्न के मन लागेको छ भने यथार्थ जो हो, लीलाजीहरू जस्ता जो हुनुहुन्छ उहाँहरूले चाहिँ पाउनै पर्छ, यो राज्यले व्यवस्थापन गर्नुपर्छ, यो राज्यको पहिलो दायित्व हो। र भोट ब्याङ्कको रूपमा भूमिहीन सुकुम्बासी दलित गरिबलाई बनाउन पाइँदैन। र यति भन्दै म आज सिसा नेपाल टक सोबाट बिदा माग्छु। धन्यवाद।